नमस्कार आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ कार्यक्रम सामाजिक विकास लिएर आजको विषयमा हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रम शिक्षा, संस्कृति, विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँगको सहकार्यमा हामी तयार पार्ने गर्छौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले शिक्षा, संस्कृति, विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको उच्च शिक्षा महाशाखाका महाशाखा प्रमुख तोयानाथ लम्सालसँग गण्डकी प्रदेश सरकारले कस्तो शिक्षा नीति तय गर्दैछ भन्ने सन्दर्भमा कुराकानी गर्दैछौँ र साथसाथै भइरहेका प्रयासहरू के कस्ता छन् भन्ने विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब उच्च शिक्षा महाशाखा प्रमुखको हिसाबले समग्र गण्डकी प्रदेशको शैक्षिक स्ट्याटसबाटै सुरु गरौँ।
हजुर,
हामी कहाँनिर छौँ ठ्याक्कै भन्दाखेरि?
गण्डकी प्रदेशमा कक्षा 1-12 सञ्चालित 3728 सामुदायिक विद्यालयहरू छन्, 589 संस्थागत विद्यालय छन् र यसरी 4317 चाहिँ हाम्रो यसरी विद्यालयहरूको सङ्ख्या रहेको छ।
हजुर
त्यस्तै गरेर अर्को अब शैक्षिक कुरा गर्ने हो भने अब यो इसिटी पिपिसीहरू, प्रारम्भिक बाल विकास कक्षाहरू टोटलमा 4195 छन्, जसमा गभर्मेन्ट एडेड चाहिँ 3628 रहेको छ।
हजुर
त्यस्तै गरेर 4317 हाम्रा जनरल स्कुल कम्युनिटी र अनि इन्स्टिट्युसनल गरेर 4317 रहेको छ र टेक्निकल र भोकेसनल स्कुलहरू 9-12 सञ्चालित यिनीहरू जम्मा 50वटा छ। त्यस्तै गरेर टेक्निकल स्कुलहरू जुन जसले यो टिएसएलसी पनि चलाउँछ, एसएलसी लेभलको स्कुल लेभलको यो सिटिइभिटी अन्तर्गतका 64वटा छन्।
हजुर
त्यस्तै गरेर टेक्निकल स्कुलहरू जुनले डिप्लोमा लेभल पनि चलाउँछन्, जुन चाहिँ सिटिइभिटीबाट सम्बन्धन प्राप्त स्वीकृति प्राप्त हुन्, तिनीहरू 55वटा छन्। र अहिले गण्डकी विश्व के अरे प्रदेशमा दुईवटा विश्वविद्यालय छन्, एउटा पोखरा विश्वविद्यालय, एउटा गण्डकी प्रदेश सरकारले स्थापना र सञ्चालन गरेको गण्डकी विश्वविद्यालय छ।
हजुर
र यसरी हेर्दाखेरि अनि हाम्रो प्रदेशमा सामुदायिक क्याम्पसहरू 147वटा रहेका छन्।
हजुर।
यहाँको शैक्षिक स्ट्याटस मेजर रूपमा यही हो।
विद्यालय जाने उमेरका बालबालिका भनौँ या कलेज जाने विद्यार्थीहरूको अवस्था हेऱ्यो भने संरचनागत हिसाबले यी कतिको पर्याप्तता हो?
हजुर, अब संरचनागत हिसाबले हेर्ने हो भने हामीलाई प्राथमिक विद्यालय, आधारभूत विद्यालय, माध्यमिक विद्यालय, स्कुल कलेजहरूको
हजुर
एक्सेसको हिसाबले हामीलाई कमी छैन, पर्याप्त छ।
हजुर
अझै हाम्रा विद्यालय टिचर स्टुडेन्ट रेसियोहरू हेर्ने हो भने, स्कुलहरू हेर्ने हो भने अझ बढी छ। किन भन्दा विद्यालय सङ्ख्या बढी छ, विद्यार्थी सङ्ख्या कम्युनिटी स्कुलमा घट्दो छ, जसले गर्दाखेरि अब हाम्रा स्कुलहरू एकीकरण समायोजन गर्नुपर्ने अवस्थाका देखिएका छन्।
हजुर
त्यसो भएको हुनाले अबको समस्या भनेको यो उनीहरूलाई पर्याप्त भन्ने कुरामा सन्दर्भमा अपर्याप्त छैन, तर त्यसमा गुणस्तरीय शिक्षा दिन सक्ने उनीहरूको क्षमता वृद्धि गर्नुपर्ने, पूर्वाधार विकास गर्नुपर्ने।
हजुर।
अबको सन्दर्भमा 21औँ शताब्दीको अब अहिले हामी जुन पेन्डामिकको अवस्थामा छौँ, ती स्कुलहरूमा हामीले आइसिटीबाट, अनलाइनबाट विद्यार्थीका शिक्षण सिकाइलाई अगाडि बढाउनु पर्ने ती आवश्यकता छ।
भौतिक संरचनाको हिसाबले हामी पर्याप्त अवस्थामा छौँ, प्रविधि जोड्ने हिसाबले, प्रविधिको उपयोग गर्ने हिसाबले भने केही कमी हुन सक्छ।
भौतिक संरचनामा हाम्रो कमजोरी हामीलाई अपर्याप्त छैन। त्यसलाई डेन्टिङ पेन्टिङ गर्नुपर्ने, त्यसलाई व्यवस्थित गर्नुपर्ने, ती ल्याब लाइब्रेरीहरू व्यवस्थित गर्दै जानुपर्ने, समय अनुकूल आवश्यकता अनुसार थप सामग्रीहरू व्यवस्था गर्दै जाने, ती कुरा भनेका नियमित प्रक्रियाका कुरा हुन्।
हजुर हजुर
अब स्कुल बिल्डिङकै खाँचो हामीलाई छैन। अब केही सामुदायिक कलेजहरूमा बिल्डिङको अवस्था अलिकति अपर्याप्त चाहिँ छ, तर पनि फेरि विद्यार्थी सङ्ख्याको हिसाबले हेऱ्यो भने गाउँ गाउँमा सामुदायिक क्याम्पसहरू छ, तर विद्यार्थी सङ्ख्या अत्यन्त न्यून तरिकाले चलिरहेको अवस्था छ।
हजुर यहाँले अगाडि बताइहाल्नुभयो नि होइन, सरकारी विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या क्रमशः घट्दो अवस्था हुनु भनेको राज्यको शिक्षा प्रणालीमा कहीँ कतै खोट छ है भन्ने एउटा सङ्केत पनि हुनसक्छ।
हजुर
किन आकर्षण भएन भन्ने विषयको त खोजी गर्नु पर्यो होइन।
हजुर
हिजो सङ्घबाट सबै कुरा गर्दाखेरि त्यहाँ नजिकबाट व्यवस्थापन गर्नेदेखि लिएर विद्यालयप्रति अपनत्व गराउने काम अलिक कम भयो कि भन्ने थियो।
हजुर हजुर।
अब त हामी सङ्घीयतामा प्रवेश गरेर
अब यो विद्यार्थी सङ्ख्या घट्दै जाने जुन कुरा राख्नुभयो यहाँले, विद्यार्थी सङ्ख्या घट्नु भनेको एक त गण्डकी प्रदेशको पपुलेसनको ग्रोथ -0.3मा छौँ हामी।
हजुर हो
एउटा पक्ष पपुलेसन घट्दै जाँदा स्वाभाविक ढङ्गले विद्यार्थी सङ्ख्या पनि घट्छ, एउटा पक्ष त्यो।
घट्छ।
अर्को कुरा सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या घट्नु भनेको ठ्याक्कै गभर्मेन्टको पोलिसीले नै अथवा गभर्मेन्टको एक्टिभिटीमै खोट भएर हो भन्ने कुरो भन्न सकिँदैन।
हजुर
त्यो मात्रै होइन, किन भन्दा शिक्षा क्षेत्र भनेको एक्लो सरकारले सबै कुरा गर्न सक्ने विषय होइन। त्यहाँ चाहिँ शैक्षिक सरोकारवालाहरूको पनि त्यत्तिकै भूमिका हुन्छ, अभिभावकको पनि त्यत्तिकै भूमिका हुन्छ।
होइन, गभर्मेन्ट स्कुलमा विद्यार्थी सङ्ख्या घट्ने होइन, यता निजीपट्टि बढ्ने अथवा उनीहरूले धान्न नसक्ने स्थिति हुने, यो पनि त भयो नि, हामी कहाँ कहीँ न कहीँ खोट छ भन्ने आधार त हो नि।
हजुर हजुर हजुर। होइन, अब यो राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने के अरे तपाईँको इन्स्टिट्युसनल स्कुलहरूले कभरेज गरेको भनेको जम्मा 19% हो राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने।
हजुर
राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने। अब गण्डकी प्रोभिन्सको हिसाबले हेर्नुहुन्छ भने सामुदायिक संस्थागत विद्यालयको कभरेजको स्थिति भनेको जम्मा 13.64% हो। अब यसमा केही स्कुलहरूले राम्रो गरेका छन् भनेर विद्यार्थीहरू आकर्षित हुने कुरो स्वाभाविक हो। मेजोरिटीमा सामुदायिक स्कुलले पनि कमजोरी गरेको त छैन नि।
हजुर
हाम्रो एक्सपेक्टेसन एकदमै हाई छ र हाम्रो जनशक्तिको विकास के छ?
हजुर
हिजोको अवस्थामा हाम्रो हिजो स्कुल कलेजको हाम्रो कलेजमा जुन लेभलको चाहिँ टिचर प्रिपेरेसन कोर्सहरू हुन्थ्यो, त्यो हिजोको प्रविधिमा हिजोको सिस्टममा सिकेकोले अहिलेको न्युज चेन्ज सिचुएसनमा अलिकति ट्याकल गर्न नसकेको नै हो। त्यसो भएको हुनाले सामुदायिक विद्यालयमा विद्यार्थी घट्दो क्रममा यस मानेमा संस्थागत विद्यालयमा अलिक बढी गएका छन् भन्ने कुरा हो एउटा कुरा।
हजुर
अर्को कुरो पपुलेसन घटेर चाहिँ पनि विद्यार्थी सङ्ख्या घटेको छ। अर्को कुरा इङ्ग्लिस मोह, अङ्ग्रेजीप्रतिको चाहिँ बुझाइ, अङ्ग्रेजी नै पढ्नुपर्छ भन्ने हिसाबले पनि गएका छन्। र अनि अभिभावकको दृष्टिकोण के भन्दा समग्रमा हामीले देख्छौँ सामुदायिक विद्यालयप्रतिको यो नकारात्मक दृष्टिकोण।
हजुर
अब तपाईँ हामी समग्रमा हेर्नुहोस्, मेजोरिटीमा हेर्नुहोस्, सबै सामुदायिक विद्यालयकै प्रोडक्ट हो होइन। हामीले यसको अर्थ यो होइन कि संस्थागत विद्यालय बेठिक भन्ने कुरा होइन। संस्थागत विद्यालयले पनि यो राज्यको शैक्षिक गुणस्तर अभिवृद्धिमा काम गरेको छ, हाम्रो देशको, हाम्रो प्रदेशको, त्यस्तै गरेर सामुदायिक विद्यालयले पनि गरेको छ। र अहिले पछिल्लो समयमा हेर्नुहुन्छ भने, तुलनात्मक रूपमा हेर्नुहुन्छ भने तपाईँको सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्ने क्रममा गएको छ।
हजुर।
किन भन्दा जस्तो हाम्रै नवलपुरमा हेर्नुहोस्, पोखरामा हेर्नुहोस्, किन भन्दा बढी संस्थागत विद्यालयको सङ्ख्या भएको एरिया भनेको हाम्रो नवलपुर हो, कास्की हो। त्यहाँ हेऱ्यो भने तपाईँको कतिपय बोर्डिङ हरेक वर्ष 150, 200, 300 विद्यार्थीहरू संस्थागत विद्यालय छोडेर सामुदायिक विद्यालयमा भर्ना हुन आइरहेको अवस्था छ। किन भन्दा अहिले व्यवस्थापन समितिले पनि मेहनत गरेको छ, शिक्षक साथीहरूले पनि मेहनत गर्नुभएको छ, शिक्षकहरू।
यहाँले अगाडि जनसङ्ख्या घट्दै गर्दाखेरि विद्यार्थी सङ्ख्या घट्नु स्वाभाविक भनिरहनु भएको छ नि, खास गरी हजुर हाम्रो यस अगाडिको जनसङ्ख्या गणना गर्दाखेरि गण्डकी प्रदेशको जनसङ्ख्या 24 लाख प्लस थियो भने अबको यो हामी जनगणना गर्दैछौँ त्यसमा 20 लाख प्लस भनेको झन्डै 4 लाख जनसङ्ख्या घट्दैछ भनिएको छ।
हजुर हजुर, त्यो पनि एउटा कम्पोनेन्ट हो, एउटा पाटो हो। हजुर हजुर
त्यो भनेको यहाँबाट बसाइसराई गर्ने क्रम बढी भयो होइन।
हजुर
यहाँले अगाडि भन्नुभयो नि पोखरा र नवलपुरमा बढी संस्थागत विद्यालयहरू छन् भन्नुको अर्थ सहर केन्द्रित मानिसहरू भए होइन।
हजुर, हो, सहर केन्द्रित मानसिकता छ।
त्यसको एउटा आधार के बनाइएको छ भने शिक्षाको लागि गाउँ छोडेर सहर झर्ने, बेसी झर्ने, बेसीबाट सदरमुकाम अनि अल्ली होइन प्रदेशका राजधानीहरूमा आउने चलन बढेको छ।
हजुर हजुर
त्यो गाउँठाउँमै गुणस्तरीय शिक्षा छ भन्नेको अनुभूति गराउनका लागि प्रदेश सरकारले के गरिरहेछ अब यहाँबाट छ?
हजुर। अब हामीले गर्नु, हामी सबैले गर्नुपर्ने, प्रदेश सरकारले मात्रै होइन, किनभने स्कुल एजुकेसन भनेको स्थानीय तहको जिम्मेवारीको भित्र उसको एकल अधिकारमा छ।
हो, हजुर, होइन, उसको अधिकारमा जिम्मेवारीमा छ, यद्यपि हामीले फेसिलिटेट गर्नुपर्छ नि।
तर शिक्षा के भन्दा साझा अधिकार पनि हो।
हो,
त्यसो भएको हुनाले प्रदेश सरकारले ठ्याक्कै स्कुल एजुकेसनमा धेरै लगानी गर्दैन। प्रदेश सरकारले आफ्नो प्रदेशको यो प्रदेशका पुस्तकालयहरू, प्रदेशका सङ्ग्रहालयहरू, प्रदेशका उच्च शिक्षा सामुदायिक क्याम्पसहरू अनि युनिभर्सिटीहरू अनि प्रदेशका प्राविधिक शिक्षालयहरू, यिनीहरूलाई बढी फोकस गर्छ।
हजुर
र यसमा चाहिँ विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई गाउँमै टिकाउनको लागि हामीले गाउँमा सहरमा प्राप्त हुने खालका सुविधाहरू गाउँका स्कुलहरूमा एभाइलेबल हुने वातावरण सिर्जना गर्ने हो। त्यसको लागि प्रदेश सरकारले गाउँ हाम्रा हाई स्कुलहरूमा, माध्यमिक विद्यालयहरूमा यो आइसिटी ल्याबमा सपोर्ट गरेको छ।
हजुर
विगतमा 75-76मा मात्रै 276 माध्यमिक विद्यालयहरूमा आइसिटी कम्प्युटर ल्याबमा सपोर्ट गरेको छ।
हजुर
त्यस्तै अब गाउँमा टिकाउने भनेको तपाईँको टेक्स्ट बुक उही हो, करिकुलम उही हो, टिचर हाम्रो टिचरको क्वालिफिकेसन उही हो, टिचरहरू क्वालिफाइड हुनुहुन्छ।
हजुर
अब ट्रेनिङ अनुसारको पेसागत उहाँहरूसँग दक्षता जति छ, सिप जति छ, त्यसलाई प्रयोग गर्ने त उहाँहरूको दायित्व हो। त्यसलाई नजिकबाट गाउँपालिकाको शिक्षा शाखाले हेर्छ भनेदेखि अब हामीले ती गाउँ गाउँका स्कुलहरूमा विद्यार्थीहरूको लागि आवश्यक आइसिटीका फेसिलिटीहरू, कम्प्युटर ल्याबका कुराहरू, साइन्स ल्याबका कुराहरू र अनि उनीहरूलाई अरू लर्निङ मेटेरियलका कुराहरूलाई व्यवस्थित गर्दै गयौँ भने गाउँका विद्यालयहरूमा गाउँले के अरे विद्यार्थीहरूलाई टिकाउन सकिन्छ।
हजुर। होला, नमुना आवासीय रूपमा जुन पठन पाठनको व्यवस्थापन गर्ने भनेर थालनी गर्नुभएको छ दुर्गम क्षेत्रहरूमा, होइन, त्यसको प्रभावकारिता त ठ्याक्कै रिजल्ट आइहाल्ने बेला त भएको छैन, यद्यपि कस्तो देखिया छ सिनारियो?
हजुर हजुर हजुर। हिमाली क्षेत्रका विशेष गरी हाम्रो मनाङ, मुस्ताङ, गोर्खाको उत्तरी भेग अनि त्यस पछाडि म्याग्दीको पनि उत्तरी भेगका गरेर 5वटा विद्यालयमा नमुना आवासीय विद्यालयको रूपमा हामीले सुरुवात गरेका छौँ।
हजुर
अब अहिलेसम्मको स्थितिमा भने त्यो उहाँहरूको होस्टल, स्कुल, एकाडेमिक बिल्डिङ कन्स्ट्रक्सनको अवस्थामा छ र हामी जति ठाउँमा अनुगमनमा पुग्यौँ त्यहाँ चाहिँ तपाईँको 4 घन्टा 5 घन्टा हिँडेर आउने विद्यार्थीहरू आवासमा बस्नुभएको छ।
हजुर
हामीले केही आवासीय खर्च पनि दिएका छौँ। हिमाली आवासीय विद्यालय भनेर, नमुना आवासीय विद्यालय भनेर त्यहाँ उनीहरूको लागि त्यहीँ बसेर पढ्ने खालको भौतिक पूर्वाधार विकासको लागि अहिले गाउँपालिकाहरूले त्यसको कन्स्ट्रक्सनको काम गरिरहनु भएको छ। वास्तवमा यो सङ्ख्या 5 मात्रै होइन, अझ बढाउनु पर्ने स्थिति हुन्छ।
हजुर
किन भन्दा हामीले सहर बजारको अभिभावक बढी सचेत छ, त्यहाँको वातावरण त्यस्तै खालको छ, एक्सेसको पाटोमा समस्या हुँदैन, सबै बालबालिका स्कुल जान्छन्। गाउँमा हाम्रो अधिकांशमा मानिसहरू किसान हुनुहुन्छ, कृषि पेसा गरेर खानुहुन्छ, उहाँहरूलाई डे टु डेको छाक टार्ने समस्याहरू हुन्छ, बच्चा कतिपय समयमा भोकै स्कुल आउँछ भनेदेखि अनि उसले विभिन्न कामको कारणले गर्दाखेरि घरमा उचित ढङ्गले पढ्ने वातावरण पाउँदैन।
हजुर
कमसेकम हामीले नमुना आवासीय विद्यालय भनेर अलिक व्यवस्थित तरिकाले सञ्चालन गर्न सक्यौँ भने त्यसले एउटा कुरो यो सहरतिर झर्ने विद्यालय टाढा भयो यहाँ सकेन बजारतिर लैजाउँ, बरु दुःखम सुखम बजारमा होस्टलमा राखेर अथवा डेरा गरेर बसौँ भन्ने खालको अभिभावकलाई होइन हाम्रो यहीँ नमुना आवासीय विद्यालय छ त, होस्टल छ, ल्याब छ, सिक्न पढ्नको लागि विद्यालय राम्रो छ भन्ने खालको हामीले उहाँहरूलाई अनुभूति दिन सक्यौँ भने त यो त धेरै राम्रो हुन्छ।
हजुर।
अभिभावकको खर्च बचत हुन्छ, समय बचत हुन्छ, बच्चा आफ्नै ठाउँमा रमाएर सिक्न सक्छ। यो कुरा हो।
यसले रिजल्ट राम्रो निकाल्नेवाला छ, होइन?
पक्कै पनि निकाल्छ, यो कुनै दुविधै छैन।
स्थानीय पालिकाहरूले पनि भर्ना अभियान लगायतका कार्यक्रमहरू सञ्चालन गरेका छ। सङ्घ सरकारले पनि खाजा कार्यक्रमदेखि लिएर विभिन्न खालका कार्यक्रमहरू गरेकै छ होइन।
हजुर हजुर, दिवा
यहाँहरूले पनि सहाराविहीन रहेका बालबालिकाहरूका लागि अलि विशेष व्यवस्था होस् भनेर केही थालनी पनि गर्नुभएको छ होइन।
हजुर हजुर
यद्यपि त्यो केही मानिसहरू भनौँ न, केही बालबालिकाहरू अझै पनि सडकमा देखिने, विद्यालयमा निरन्तर नहुने स्थिति पनि छ होइन।
हजुर
उनीहरूलाई हाम्रो पनि दायित्व है भनेर समुदायलाई पनि ती बालबालिकाहरूलाई विद्यालयमा पुर्याउने बनाउनका लागि गर्नुपर्ने के रहेछ जस्तो लाग्छ?
हजुर हजुर हजुर। नेट इनरोलमेन्टको हिसाबले हेर्ने हो भने गण्डकी प्रदेशमा करिब करिब हामी 97% बालबालिका स्कुल गोइङ एजको 1-5 को बच्चाहरू बालबालिकाहरू हाम्रो स्कुलको कभरेजमा हुनुहुन्छ।
भनेको 3% अझै बाहिर छन्।
अझै 3% हाम्रो रेसियोले त्यो देखाउँछ। त्यो 3% भनेको 24 लाखमा 3% भनेको अब त्यो सङ्ख्यात्मक हेऱ्यो भने धेरै हुन जान्छ।
हजुर
अब तिनीहरूलाई यो निरन्तरको प्रयास जरुरी छ जस्तो लाग्छ मलाई। किन भन्दा अब शैक्षिक सत्र सुरु हुने बेलामा हामी 15 दिनको 10 दिनको भर्ना अभियान भनेर अलिकति हाउस होल्डमा गएर प्रचार प्रसार गरेर मात्रै हुने होइन।
हजुर
इच वान टिच वान भने जस्तै हाम्रो विद्यालयको सेवा क्षेत्र यकिन हुनु पर्यो। त्यो सेवा क्षेत्रको जिम्मेवारी त्यो विद्यालयलाई हुनु पर्यो। उसले बच्चा खोज्नु पर्यो क्या, बच्चाकोमा पुग्नु पर्यो।
हजुर
पुगेर उसको समस्या के हो त्यसलाई एड्रेस गर्नको लागि, जस्तो कि एकदम अनाथ बच्चाको अनाथ भएको कारणले ऊ विद्यालय जान पाएको रहन्छ भने अनाथ विद्यालयलाई सपोर्ट गर्ने ठाउँ छन्। किन भन्दा जस्तो कि हाम्रो एसओएस हर्मन माइनर स्कुल छ, त्यहाँ चाहिँ अनाथ बालबालिकाहरूलाई आवासीय सुविधासहित पढाउने व्यवस्था छ। त्यसमा चाहिँ गण्डकी प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले पनि ती अनाथ बालबालिकाहरूको स्कलरसिपमा यो वर्ष अघिल्लो वर्ष हामीले 75 लाख बजेट व्यवस्था थियो।
हजुर
यो रनिङ इयरमा 50 लाख हामीले दिएका छौँ, हाम्रो मन्त्रालय मार्फत गएको छ उनीहरूको स्कलरसिपको लागि भने। अब आगामी वर्षहरूमा पनि पक्कै पनि प्रदेश सरकारले हेर्छ, किन भन्दा हाम्रो अनाथ बालबालिकालाई पनि हामी हेर्नुपर्छ। हामी राज्य भनेको अभिभावक हो, स्थानीय तह पनि अभिभावक हो, प्रदेश सरकार पनि अभिभावक हो, सङ्घ सरकार पनि अभिभावक हो।
हजुर,
त्यसो भएको हुनाले त्यस्ता बच्चाहरूलाई भर्ना अभियान 2 दिन 4 दिन 5 दिन 10 दिनको अभियान होइन कि हामीले अभियान भनेर पोस्टरहरू टाँसेर उनीहरूलाई टिकाउनको लागि घर घरमा पहिला घर घरमै पुग्नुपर्छ र निःशुल्क र अनिवार्य आधारभूत शिक्षा ऐन छ, त्यो ऐनलाई कार्यान्वयन गर्नुपर्छ।
त्यो टिकाइरहने आधार पनि दिनु पर्यो।
अब बच्चा स्कुल गएन भनेर राज्य मात्रै दोषी होइन, अब अभिभावक पनि दोषी छ।
हजुर, होइन, समुदायका हामी नागरिक दोषी छौँ है।
अभिभावक समुदाय पनि दोषी हुनुपर्छ, जिम्मेवार हुनुपर्छ।
हो,
किन भन्दा मेरो कम्युनिटीभित्र कोही स्कुल गएको छैन भने उसको चासो आज मैले पनि लिनु पर्यो, होइन?
यो भाषामा पठन पाठन गर्न पाउने सम्मका परिकल्पनाहरू गरिएको छ।
हजुर
त्यो भनेको स्थानीय पालिकाहरू मार्फत हुनेछ भनिएको छ होइन।
हजुर हजुर
विश्वविद्यालयहरू सङ्घ सरकारले हेर्ने होइन, त्यसभन्दा तल प्रदेश सरकारले हेर्ने होइन, माध्यमिक तहसम्म चाहिँ स्थानीय तहहरूले हेर्ने भन्न चाहिँ भनियो। नीतिगत रूपमा त्यसलाई व्यवस्थित गर्ने ऐन कानुनको अभाव भनौँ या त्यसलाई कार्यान्वयनमा जाने जनशक्तिको कमी भनौँ या सङ्घीयतालाई कार्यान्वयनमा अथवा ठिक ट्र्याकमा ल्याउनका लागि भइरहेको यो जुन समय छ त्यो समय अलिकति कता कता शिक्षा क्षेत्रका लागि यो सङ्क्रमणयुक्त समय जस्तो भयो।
हजुर
न ठ्याक्कै कसरी न स्थानीय तहले त्यसलाई राम्रोसँग क्याचअप गर्न सक्यो होइन, न माथिबाट राम्रोसँग मोनिटरिङ भयो भन्छन्। त्यस्तो स्थिति हो कि यो ट्र्याकमा आइसक्यो?
हो, एकदम। जुन हाम्रो जिल्ला शिक्षा कार्यालय थियो, हाम्रो निरीक्षण अनुगमनको एउटा संयन्त्र थियो, स्रोत केन्द्रहरू थिए, स्रोत केन्द्रमा सेटेलाइट स्कुलहरू थियो, त्यहाँ स्रोत व्यक्ति हुन्थ्यो, अनि त्यस पछाडि त्यहाँ एकजना फेरि विद्यालय निरीक्षक नै हुन्थ्यो।
हजुर हजुर,
एकजना स्रोत व्यक्तिले एउटा स्रोत केन्द्र हेर्थ्यो भने एउटा विद्यालय निरीक्षकले दुईवटा तिनवटा स्रोत केन्द्रको कोअर्डिनेसन गर्नुहुन्थ्यो। जिल्लामा निरीक्षण अनुगमन शाखा हुन्थ्यो, अनि परीक्षा शाखा हुन्थ्यो, विद्यालय प्रशासन हुन्थ्यो।
ती संरचना त हामी सबै भत्कायौँ।
यी सबै हामीले भत्कायौँ भन्दा पनि, भत्कायौँ भनेर अलि नेगेटिभ चाहिँ नजाउँ, त्यसलाई पुनर्संरचना गऱ्यौँ भन्नु पऱ्यो, होइन?
पुनर्संरचना त गऱ्यौँ, तर कस्तो पुनर्संरचना गऱ्यौँ भन्दा निरीक्षणको पाटै हामीले बिर्सिदियौँ, होइन? हामी भौतिक पूर्वाधारको विकासमा लाग्यौँ, होइन? शिक्षा र सामाजिक विकासलाई हामीले चटक्कै छोडिदियौँ। कतिपय अवस्थामा केही पालिकाहरूले धेरै गर्नुभएको छ, धेरै अभ्यास गर्नुभएको छ। हिजो पनि हाम्रो यो शिक्षा विकास समन्वय इकाइको साथीहरूसँग हाम्रो मन्त्रालयले एउटा सेयरिङ गरेको थियो, सामुदायिक विद्यालयको सुदृढीकरणको क्षेत्र के हुन्छ नि त, होइन? जस्तो कि गोर्खा नगरपालिकाले सुत्केरी महिलालाई 3 महिनाको बिदा बस्यो भने रिप्लेसमेन्टमा अर्को टिचर दिएको छ। कहीँ एक विद्यालय एक नर्सको कार्यक्रम, होइन, गरेको छ। कहीँ नपुग दिवा खाजा पालिकाले सपोर्ट गरिदिएको छ, नपुग शिक्षक व्यवस्था गरिदिएको छ। ती कुराहरू त भए। हिजो एउटा जुन खालको हाम्रो जिल्लादेखि विद्यालय तहसम्मको संरचना थियो, त्यो संरचना यो परिवर्तनले गर्दाखेरि लिङ्केज टुट्यो। सङ्घ सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, प्रदेशको अब अहिले शिक्षा संस्कृति विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय, त्यस पछाडि फेरि बिचमा हाम्रो छ शिक्षा विकास समन्वय इकाइ, हिजोको शिक्षा कार्यालयलाई हामीले त्यो नामाकरण गरेका छौँ। अनि पालिकामा गएर शिक्षा शाखा भनेको छ। शिक्षा शाखामा एकजना शिक्षा अधिकृत छ वा नगर शिक्षा अधिकारी भनौँ वा जे भनौँ, नगरपालिकामा उपसचिव लेभलको र पालिका स्तरमा अधिकृत लेभलको शिक्षा अधिकृत हुनुहुन्छ। उहाँले शिक्षकका, विद्यार्थीका, अभिभावकका, व्यवस्थापन समितिका सबैका कुरा सुन्ने अथवा समाधान गर्ने ती सबै कुरा गर्नुपर्ने स्थिति छ। कतिपय शिक्षा भनेको सामान्य होइन, टेक्निकल विषय पनि हो। त्यहाँ परीक्षाका कुराहरू छन्, मूल्याङ्कनका कुराहरू छन्, निरीक्षण अनुगमनका कुराहरू छन्, पाठ्यक्रम पाठ्यभारका कुराहरू छन्। अहिले तपाईँ हामी देख्छौँ, यहाँले राख्नुभयो स्थानीय विषय वा मातृभाषा, संविधानले भनेको स्थानीय विषयमा पढाउन सक्छौ तिमीले, आधारभूत तहसम्म मातृभाषामा शिक्षा दिन सक्छौ, you're free भनेको छ।
स्थानीय आवश्यकताका आधारमा पाठ्यक्रम होइन?
होइन? तपाईँ स्वतन्त्र हुनुहुन्छ तर स्वच्छन्द होइन त भनेको छ नि संविधानले।
हो हो
हामी तिनवटा स्टेट छौँ, सङ्घ छौँ, प्रदेश छौँ, स्थानीय तह छौँ, तिन खालको गभर्मेन्ट। तर हामी बिचमा समन्वय र सहकार्य एकदम गर्न जरुरी छ।
हो।
संविधानको अपेक्षा त त्यो हो नि।
गण्डकी प्रदेशमा अघि हामीले भनेका कुराहरूमा जुन जुन ल्याप्सेसहरू देखिएका छन् त्यसलाई पूर्ति गर्ने योजना खाका तयार पार्ने, होइन, मन्त्रालयमा पेश गर्ने, मन्त्रालयले लबिङ गरेर त्यसको कार्यान्वयनमा जाने काम यहाँहरू मार्फत नै हुने हो।
हजुर हजुर हजुर, हो
अब बजेट आउने, नीति कार्यक्रम आउने सन्दर्भ पनि छ। यी कुरालाई एडजस्ट गर्नका लागि के कस्ता प्रयासहरू गर्नुभएको छ?
हो। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप आएको छ 2076, त्यो अनुसार कोर सब्जेक्टको करिकुलम तपाईँको केन्द्रले बनाएको छ, त्यसैलाई हामीले फलो गर्ने हो हामी सबैले, चाहे संस्थागत होस् चाहे सामुदायिक होस्। कोर सब्जेक्टहरू छन् तिनै पढाउने हो। इङ्ग्लिस मिडियमका नि छन्, नेपाली मिडियमका पनि छन्। तर त्यो इङ्ग्लिस मिडियमको के किताब पढाउने क्यापासिटी त टिचरमा हुनु पऱ्यो त, होइन? त्यो एउटा बाटो भयो। तर करिकुलम टेक्निकल विषय हो। हाम्रो स्थानीय तहहरूमा त्यो टेक्निकल, म पनि करिकुलमको विज्ञ होइन, करिकुलमको विज्ञ छुट्टै हुन्छ, होइन? इभ्यालुएसनको विज्ञ छुट्टै हुन्छ, राइटर छुट्टै हुन्छ। भनेदेखि हाम्रो स्थानीय तहलाई हामीले के प्रदेशको तर्फबाट के गर्ने त भन्दा, यदि स्थानीय तहले पाठ्यक्रम बनाउन खोज्यो, किन भन्दा 5 क्रेडिट आवरको स्थानीय विषय वा मातृभाषाको पाठ्यक्रम बनाएरै लागू गर्नुपर्छ। यो करिकुलमले तोकेको कुरा हो। यदि हामीले त्यो 5 क्रेडिट आवरको स्थानीय विषय वा मातृभाषाको पाठ्यक्रम बनाएर लागू गरेनौँ भने हामीले ठुलो गल्ती गर्छौँ, ठुलो भुल गर्छौँ। किन भन्दा तपाईँको क्रेडिट our त पुरा भएन नि त। यसको अर्थ यो होइन स्थानीय विषयको नाममा इङ्ग्लिस पढाउने होइन। अङ्ग्रेजीमा तपाईँले बिन्दुवासिनीको बारेमा पढाउनु होइन, अङ्ग्रेजी माध्यम प्रयोग गर्नुहोस्। अङ्ग्रेजी माध्यममा तपाईँले फेवातालको बारेमा पढाउनु होइन, कास्कीको सन्दर्भ छ भने, जोमसोमको मुक्तिनाथको के अरे ऊ घरबजोङको अथवा बाह्रगौँ मुक्ति क्षेत्रको कुरा छ भने मुक्तिनाथ मन्दिरको बारेमा अङ्ग्रेजीमा पढाउनु होइन। तर अङ्ग्रेजी भाषा राखेर स्थानीय विषय भयो भन्न पाइँदैन। यो करिकुलमले अहिले यो पोलिसीले डिक्लेयर गरेको छ। हो, त्यसमा हाम्रो स्थानीय तहमा विज्ञता नहुन सक्छ भनेर प्रदेश सरकारले एउटा विज्ञको समूह, हिजोको पाठ्यक्रममा काम गरेको टिम विज्ञ समूह बनाइदिएको छ। कुरामा मिलेर काम गर्छौँ।
अलिकति प्रदेश सरकारले घोषणा गरेको छात्रवृत्तिमा जान विद्यार्थीहरू पठाउने कुराहरू छन् नि, केही घोषणा गरेको
ए होइन होइन, त्यो राम्रो भएन, होइन राम्रो भएको छ।
हो?
अब यो बुझाइ कसरी भयो, हाम्रो प्रदेश सरकार, गण्डकी प्रदेश सरकारले चिनको हेनान प्रान्त सरकारसँग, त्यहाँको प्रान्तीय सरकारसँग एउटा भगिनी सम्बन्ध कायम गरेको छ। त्यहाँको हाइनान छात्रवृत्ति भन्ने छ। हेनान नर्मन युनिभर्सिटीले
हजुर,
5 वर्षमा प्रत्येक वर्ष 4 जनाको दरले, होइन, 4 जनाको दरले 20 जना विद्यार्थीहरूलाई स्कलरसिपमा पठाउने भनेको। अब त्यसलाई हामीले सार्वजनिक सूचना प्रकाशन गर्छौँ। अनि त्यहाँ के एकदम आइसक्यो, अहिले तेस्रो ब्याच गइरहेछ।
त्यो कार्यान्वयनमा आइसक्यो या आउँदैछ? ए हजुर
अहिले हामीले 4 जना छनौट गरिसक्यौँ र त्यसमा हामी सार्वजनिक सूचना गर्छौँ। उपयुक्त क्यान्डिडेटले एप्लाई गर्नुहुन्छ, उहाँको ठ्याक्कै तपाईँको नर्म्स छ, तपाईँको प्रभावकारी भएन भन्नुको अर्थ मोलाइजा भयो कि कसैको बनसुन लाग्यो कि भन्ने कुराहरू पनि आउन सक्ला हिडन रूपमा, होइन, कति पनि आउँदैन।
हजुर
ठ्याक्कै तपाईँको उसले ल्याएको मार्क्सहरू, उसको भौगोलिक क्षेत्रको नम्बर, उसको जातीय हिसाबले पिछडिएको क्षेत्रको हिसाबले पाउने नम्बर, उसले पाएको ग्रेड पोइन्ट जिपिएबाट आउने अङ्क जोड्यो भने ठ्याक्कै जो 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 आउने हो त्यही आउँछ।
हजुर हजुर,
त्यसमा कुनै दायाँ बायाँ हुने कुरा छैन।
भनेको प्रभावकारी भएको छ।
यो वर्ष पनि हामीले सेलेक्सन गऱ्यौँ, गत वर्ष पनि सेलेक्सन गरेर पठायौँ। अहिले गत वर्ष सेलेक्सन भएको विद्यार्थीहरूले अनलाइनमा पढिरहेछ। यो वर्षको हामीले छनौट गरिकन चाइना पठाइसक्यौँ, चिनमा पठाइसक्यौँ।
हजुर,
अब उनीहरूको क्लास सेप्टेम्बरमा सुरु हुन्छ। यो वर्षको लागि हामीले 4 जना छनौट गरिसक्यौँ। र अहिले अलिकति के भन्दा टकटक जहाज चढेर विदेश गइहाल्यो भनेदेखि राम्रो देखिने, नत्र यहाँ अनलाइनमा पढ्यो भने नराम्रो देखिने हो भने त छुट्टै कुरा हो। किन भन्दा हामी पेन्डामिकको अवस्थामा छौँ नि, होइन?
ठिक छ। मैले बुझ्न खोजेको कति उपयोगी बन्न सक्यो होइन, धेरै।
धेरै उपयोगी छ। कमसेकम हाम्रो यो गण्डकी प्रदेशको तपाईँको कमसेकम 4 जना विद्यार्थीले यो फार्मेसी पढ्न पाएको छ, मेकानिकल इन्जिनियरिङ पढ्न पाएको छ, होइन, एमबिबिएस पढ्न पाएको छ। त्यो अपर्च्युनिटी एउटा गण्डकी प्रदेश सरकारले एउटा स्टेटसँग गरेको भगिनी सम्बन्धले प्रत्येक वर्ष 4 जनाको हिसाबले हाम्रो प्रदेशको लागि चाहिने राम्रो जनशक्तिको लागि अवसर पाएको छ नि त, त्यो राम्रो भएको छ। एउटा पाटो त्यो। अर्को कुरो हाम्रो प्रदेशले के गरिरहेछ भन्दा यो एमबिबिएस अध्ययनको लागि एमबिबिएस अनि त्यस पछाडि अन्य प्राविधिक उच्च प्राविधिक शिक्षा जस्तै वन विज्ञान, कृषि, अनि त्यस पछाडि गएर इन्जिनियरिङ, वन विज्ञान, कृषि, इन्जिनियरिङ अनि यो हाम्रो एमबिबिएस लगायतको यिनीहरूमा प्रदेश सरकारले पनि विपन्न, दलित, गरिब, पिछडिएको क्षेत्रका लोपोन्मुख त्यस्ता बच्चाहरूको लागि छात्रवृत्ति कार्यक्रम राखेको छ।
हजुर हजुर हजुर,
तपाईँ सार्वजनिक सूचना हुन्छ, मन्त्रालयको वेबसाइटमा जान्छ, होइन, हामीले धेरै ठाउँमा त्यो सूचना पठाएका हुन्छौँ। सबैले चासो र चिन्ता लियो भनेदेखि त्यहाँ पनि अवसर छ। किन भन्दा हाम्रो यो वर्षको 54 लाख बजेट छ।
सबैले यो विषयको जानकारी पाउन सकेका छ कि छैन होइन?
54 लाखमा
अनि त्यो छात्रवृत्तिका लागि प्रक्रियाहरू के के हुन्?
अब यो कार्यक्रम हामीले हाम्रो सबै हेर्नुहोस्, अब प्रत्येक व्यक्ति व्यक्तिमा जाने भनेको सिस्टमले जाने हो, हरेक विद्यार्थीकोमा जाने भनेको।
हो
जस्तो कतिपय हाम्रा यस्ता छात्रवृत्तिका सूचनाहरू हामीले युनिभर्सिटीहरूलाई पठाइदिन्छौँ, होइन, जस्तो थेसिस लेखनमा ग्रान्ट छ, त्यो हामीले मास्टर्स डिग्रीमा थेसिस लेख्दै गरेको, अनुसन्धान गर्दै गरेको विद्यार्थीको लागि सपोर्ट कार्यक्रम छ, त्यो चाहिँ हामीले युनिभर्सिटीहरूमा पठाउँछौँ, होइन, जस्तो पोखरा युनिभर्सिटी पठाउँछौँ, अब यहाँ मास्टर्स डिग्रीको क्लास चलाउने पृथ्वीनारायण क्याम्पस लगायतकोमा हामीले पठाउँछौँ।
हजुर हजुर।
त्यहाँको त्यो खालको विद्यार्थीहरूले एप्लाई मन्त्रालयमा गर्नु पर्यो।
तपाईँमा संवाद गरिरहँदाखेरि गण्डकी प्रदेश आफैले स्थापना गरेको गण्डकी विश्वविद्यालयको सन्दर्भ छुटायौँ भने फेरि अपुरो होला होइन?
हजुर, ए यो
यहाँको लागि चाहिने जनशक्ति उत्पादन गर्ने भनेका छौँ होइन?
एकदम हो, एकदम हो। अब नेपालको संविधानले नै केन्द्रीय विश्वविद्यालयहरू सङ्घ सरकारले हेर्ने, प्रदेशले प्रादेशिक विश्वविद्यालय, प्रादेशिक लाइब्रेरीहरू होइन का कुराहरू हेर्ने, स्थानीय तहले माध्यमिक शिक्षासम्म को सञ्चालन, व्यवस्थापन र नियमनको अधिकार भनेर संविधानले नै यो अधिकार सूचीमा व्यवस्था गर्यो।
हो
त्यो अनुसार गण्डकी प्रदेश सरकारले के सोच्यो भने हामी हाम्रा अरू जनरल एजुकेसन त थुप्रो भए, किन शैक्षिक हबको रूपमा, फेसिलिटीको रूपमा, पहुँचको रूपमा त गण्डकी प्रदेशमा समस्या छैन, हामीलाई स्कुल कलेज सङ्ख्याको कमी छैन।
हजुर।
तर समस्या कहाँ रहेछ भन्दा तपाईँको प्राविधिक जनशक्तिमा रहेछ कि। तपाईँले एउटा राम्रो प्लम्बर खोज्नुभयो भने पाउनुहुन्न, राम्रो कुनै टेक्निसियन खोज्नुभयो भने पाउनुहुन्न, सबै काम चलाऊ।
हजुर।
त्यसो भएको हुनाले गण्डकी प्रदेशको समृद्ध प्रदेश, सुखी प्रदेशवासी बनाउनको लागि त हामीले प्राविधिक क्षेत्रमा विकास गर्नु पऱ्यो नि त, होइन?
हजुर।
विकास गर्नको लागि जनशक्ति चाहियो नि त। पहिला जनशक्ति नै भएन भने विकास त हुँदैन, होइन? तपाईँको डोजर चलाउने त्यो डोजरको अपरेटर मात्रै भएर भएन, त्यो त्यसलाई कुन ग्रेडिङमा खन्ने भन्ने कुरो त प्राविधिक चाहियो नि त।
हजुर।
अनि त्यसो भएको हुनाले प्राविधिक शिक्षामा हामीले जोड दिनुपर्छ भन्ने गण्डकी प्रदेश सरकारले बनाएको पञ्चवर्षीय प्रथम पञ्चवर्षीय आवधिक योजनामा पनि आयो। त्यही अनुसार गण्डकी प्रदेश सरकारले संवैधानिक अधिकारलाई हेरेर गण्डकी विश्वविद्यालय स्थापना गरे हो। गत साल 2076मा ऐन आयो र स्थापना भयो। अहिले गण्डकी विश्वविद्यालयले आफ्नो अब यो कुरा त मैले भन्दा अझ हाम्रो गण्डकी विश्वविद्यालयको हाम्रो चान्सलर सर हुनुहुन्छ, भाइस चान्सलर सर हुनुहुन्छ, त्यताबाट अझ धेरै लिँदा हुन्छ।
हजुर।
तर गण्डकी प्रदेशले सामाजिक विकास मन्त्रालय मातहतको भएको हुनाले, भनौँ न को अङ्ग भएको हुनाले हाम्रो प्राविधिक जनशक्ति होइन को आपूर्ति पुरा गर्नको लागि गण्डकी विश्वविद्यालय स्थापना गरेको दक्ष जनशक्ति विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने, नेपालको आवश्यकता, हाम्रो प्रदेशको समग्र प्रदेशको आवश्यकता पुरा गर्न सकोस्, प्लस नेपालको सकोस् र विश्व परिवेशमा प्रतिस्पर्धा गर्न सकोस्, यस्तो खालको जनशक्तिको आपूर्ति गर्नको लागि गण्डकी विश्वविद्यालय स्थापना भएको, त्यसको चाहिँ त्यसलाई जग्गा प्राप्ति पनि भएको छ।
हजुर, हो। हजुर। हजुर। हजुर।
अब पूर्वाधार विकासका कामहरू अगाडि गएका छन्, कर्मचारीको व्यवस्थापन हुँदै गरेको अवस्था छ र यो हाम्रो महेन्द्र पुलमै चाहिँ गण्डकी विश्वविद्यालयको IT सेक्सनको क्लास चलाउने गरी त्यहाँ तयारी पनि भइरहेको छ।
हजुर।
यसरी अब यही अब आउने सेसनमा एमबिबिएस चिकित्सा विज्ञान सुरु गर्ने गरी गण्डकी विश्वविद्यालय तयारीमा लागेको छ।
हजुर।
तर त्यस्तै गण्डकी प्रदेश सरकारले अर्को एउटा इन्स्टिट्युसन बनाएको छ, गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान भनेर।
हो।
त्यसको अब कार्यकारी निर्देशक पनि चयन भइसक्नु भएको छ, कार्यालय खुलेको छ। अब त्यसले पनि यो तपाईँको स्याङ्जाको गुर्दुम, यो के भन्छ गुर्दुम भन्ने ठाउँमा जग्गा प्राप्ति पनि भएको छ।
हजुर।
त्यसको अब डिपिआरको कुराहरू अगाडि बढेको छ। त्यसले मध्यम स्तरका प्राविधिक जनशक्तिहरू यो जस्तो सिटिबिटीले जुन किसिमले सिप विकासका कार्यक्रमहरू अगाडि लान्छ, त्यस्तै खालको गण्डकी प्रदेशले त्यो पनि बनाएको छ।
फेदी खोला गाउँपालिकामा। हजुर।
यस गण्डकी प्रदेशले प्राविधिक जनशक्ति विकासलाई निकै जोड दिएको छ। अब हाम्रा अर्को पनि प्रयास के भइरहेछ भन्दा हाम्रा यो सामान्य अन्य जनरल उच्च माध्यमिक कक्षाहरू सञ्चालित विद्यालयहरू छन्, उनीहरूलाई विज्ञान शिक्षामा, प्राविधिक शिक्षामा कसरी प्रोत्साहित गर्न सकिन्छ भन्ने बारेमा नि अध्ययन अनुसन्धान भइरहेको अवस्था छ,
उत्पादित जनशक्ति तत्काल कामयाबी बन्न सकोस्, होइन?
बन्न सकोस्।
ठिक छ।
हजुर
गण्डकी प्रदेश सरकारले शिक्षाको क्षेत्रमा गरेको योगदान, होइन, अरू प्रदेशहरूले पनि सिक्न लायक छ भन्ने बनाउन सफल हुनुहोस् र त्यो खालको रिजल्ट देखिन पनि सकोस्। शुभेच्छा प्रकट गरौँ यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई, हजुरको मिडियालाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ शिक्षा, संस्कृति, विज्ञान प्रविधि तथा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको उच्च शिक्षा महाशाखाका महाशाखा प्रमुख तोयानाथ लम्सालसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।